यही सन्दर्भमा हामी कुराकानी गर्न यति बेला स्टुडियोमा हामीसँग नेपाली कङ्ग्रेसका नेता उमेश जङ रायमाझी हुनुहुन्छ। रायमाझीजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ आफैमा कस्तो संयोग भने ठुलो रोग र बिरामबाट थलिएर अहिले तङ्ग्रिनु भएको व्यक्ति सुशील कोइराला त्यस्तै दीर्घरोगी हुनुहुन्थ्यो, उहाँले क्यान्सरमाथि नै विजय प्राप्त गरे भनेर बताउनु भएको थियो। पछिल्लो अमेरिका भ्रमणका क्रममा निकै उत्साहित पनि देखिनुहुन्थ्यो। यो अनपेक्षित नै हो, असामयिक उमेरका दृष्टिकोणले हो होइन, तर अनपेक्षित मृत्यु हो। सुशील कोइरालालाई तपाईँ पनि झन्डै झन्डै मृत्युको साक्षात्कार गरेको पात्र, तपाईँको मृगौला नै के अरे कलेजो नै फेरिएको व्यक्ति, मृत्यु साक्षात्कार अथवा मृत्युलाई लिएर हेर्दा यो कस्तो किसिमको मृत्यु ठान्नुहुन्छ सुशील कोइरालाको?
कलेजा। वास्तवमा कस्तो छ भने मृत्युलाई नजिकबाट हेरेरै फर्केको म, र मैले सुशील दालाई हेर्दाखेरि अब त्यो मैले के देख्छु भने उहाँ पनि मृत्युको नजिक पुगेर फर्किनु भएको पटक पटक, र त्यो बहुत गाह्रो पक्ष रहेछ।
पटक पटक पैठुजरी खेल्दै।
यो सुन्दा, अर्काको बारेमा हेर्दा र अनुभव गर्दा यसको धेरै ठुलो फरक हुँदो रहेछ यो बिचमा।
जरुर।
र त्यसका बावजुद पनि उहाँमा देखिएको त्यो पीडालाई सहज रूपमा लिन सक्ने सामर्थ्य, त्यत्रो पीडाका बावजुद पनि मुलुकका प्रति, पार्टीका प्रति, जनताका प्रति, डेमोक्रेसीका प्रति, कार्यकर्ताका प्रति उहाँको अविचलित रूपमा प्रेम र समर्पण, तिनका प्रतिको दायित्वबोध जुन उहाँमा देखिन्थ्यो, छचल्किन्थ्यो, त्यो हेर्दा चाहिँ उहाँ वास्तवमै देखिने अत्यन्त सामान्य तर अत्यन्त महान मान्छे हुनुहुन्थ्यो। र यो कस्तो रहेछ भने संयोग मान्नुहोस् कि महान देखिनु र महान हुनु बिचको फरक रहेछ।
बिल्कुल फरक हुन्।
र उहाँ चाहिँ महान नदेखिएर अत्यन्त सामान्य देखिने तर अत्यन्त महान मान्छे जस्तो लाग्छ मलाई कि उहाँ।
सुदूर भविष्यमा कुनै पनि इतिहासको कुनै कालखण्डको कुनै पात्रको अथवा प्रवृत्तिको मूल्याङ्कन गर्दा त सामान्य मान्छेहरू जो असाधारण काम गर्छ त्यो नि महान ठानिने होला नि त। त्यो महानता, त्यो कुलीनता र त्यो भव्यता, त्यो विराटता भन्दा पनि त्यो शालीनताभित्रै त्यो महानता सन्निहित होला नि।
त्यही कुरा हो र उहाँले बुझाउन खोजेको कुरा पनि त्यही हो, बुद्धले बुझाउन खोजेको कुरा पनि त्यही हो, बीपीले बुझाउन खोजेको कुरा पनि त्यही हो। र उहाँलाई हामीले सम्झिनै पर्ने मूल कुरा पनि के हो भने हाम्रो समाज सामन्तवादबाट चाहिँ राजा महाराजाहरूबाट अनि बीच खण्डमा आएर सत्ता शक्ति भनेको बुलेटबाट निक्लिन्छ भन्ने विचार, कम्युनिस्ट विचारबाट अत्यन्त ओतपोत भएर यसरी आएको बेला उहाँले बीचबाट होइन है, बुलेटबाट पनि होइन, यो चाहिँ अधिनायकवादी हुकुमबाट पनि होइन, जनतालाई जनार्दन मानेर एउटा प्रजातान्त्रिक संस्कृति र संस्कारबाट नै समाजको विकास सम्भव छ है भनेर नेपाली समाजलाई प्रजातान्त्रिकरण गर्ने क्रममा उहाँले जुन योगदान पुर्याउनु भयो त्यसलाई चाहिँ सेल्युट गर्नुपर्छ।
शान चौकात हुकुम। र यो चाहिँ वैचारिक नीतिगत भन्दा पनि त्यो वैयक्तिक कुरा नै उहाँको सबभन्दा बढी प्रधान होला। अरूले अनुकरण अनुसरण गर्नुपर्ने अथवा उहाँका विषयमा विभूषण गर्दा पनि, मूल्याङ्कन गर्दा पनि, निरपेक्ष विवेचना गर्दा पनि।
उहाँलाई चाहिँ मैले चाहिँ कस्तो देख्छु भने नि वास्तवमा हामी केटाकेटी हुँदादेखि उहाँलाई चिन्यौँ, उहाँ पनि त्यतिखेर सामान्य नै देखिनुहुन्थ्यो। त्यस पछाडि हामी पनि अलिक ठुलो पदमा मासतिर आउँदै गयौँ, उमेर पनि बढ्दै गयो, उहाँको पनि बढ्यो र कालखण्डले उहाँ पार्टीको उपसभापति, महामन्त्री, प्रधानमन्त्री हुनुभयो। हामी पनि अलिअलि अब अहिले त बुढै हुन थालिसक्यौँ भन्दाखेरि, तर उहाँलाई मैले पहिलोचोटि भेट्दाखेरि उहाँले जुन टाइपको व्यवहार गर्नुहुन्थ्यो त्यो व्यवहार, त्यो प्रस्तुतिमा उहाँ प्रधानमन्त्री भएपछि कुनै फरक देखिएन क्या। सामान्य ढङ्गले लिने मुद्दाहरूलाई सामान्य ढङ्गले सम्बोधन गर्ने र सही ढङ्गले सम्बोधन गर्ने, त्यसलाई अतिरञ्जित नगर्ने। म हजुरलाई एउटा घटना सुनाउन चाहन्छु। उहाँको मोटरलाई आर्मीको गाडीले हान्यो।
कहिलेको कुरा?
यो लाग्छ मलाई यो 62तिर हो कि 63तिर उहाँलाई त्यतिखेरै क्यान्सरको बारेमा थाहा भयो, अझै अगाडि पनि हुनसक्छ। त्यतिखेर सत्तामा काङ्ग्रेस प्रतिपक्षमा छ। त्यसपछि हामी गोविन्द भट्टराई र म बाहिर गाडीमा यसो हिँड्दै थियौँ, रेडियोले ठ्याक्कै भन्यो कि सुशील कोइरालाको मोटरलाई आर्मीले हान्यो। भने हामी टिचिङ मोड्यौँ, टिचिङमा पुग्यौँ। पुगेर हामीले सुशील दालाई सोध्यौँ, ए सुशील दा यो के हो, यो अब आर्मीले हानेको छ, हामी प्रतिपक्षमा छौँ, आर्मीको गाडीले हानेको छ, यो के हो, यो केही षड्यन्त्रको केही आभास छ कि छैन, कसरी आयो त्यो गाडी र
त्यसमा त्यो 61 पछाडिको कालखण्ड होला, राजाको प्रत्यक्ष शासनकालको।
हो राजाको शासनको बेला यो कसरी आयो र कसरी ठोकियो त्यो भनेर भन्दाखेरि उहाँले के भन्नु भने होइन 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 एक्सिडेन्ट हो, एक्सिडेन्ट हो, होइन है होइन है, तपाईँले केही नगर्नु है, तपाईँले केही नगर्नु है भनेर उहाँले त्यो मुद्दालाई चाहिँ कस्तो सजिलोसँग क्या एक्सिडेन्टै हो है, यसलाई अतिरञ्जित नगरौँ है, यसलाई नबङ्ग्याउँ है, यसका कारणले समाजमा मुद्दा बनाएर राजनीतिक फाइदाका लागि टकराव सिर्जना हुने अवस्था सिर्जना गर्नुहुन्न है भन्ने कुरा उहाँ अत्यन्त सतर्क सचेत।
टकराव नहोस्।
जबकि हामीले देखेका छौँ कतिपय मुद्दाहरू यहाँ यस्ता यस्ता कपोलकल्पित मुद्दाहरू उठाएर बनाएर राष्ट्र नै ठप्प गर्ने कामहरू हामी कहाँ भएका छन्। तर उहाँले त्यो कहिले पनि अतिरञ्जित गर्न चाहनु भएन, सामान्य ढङ्गले लिने, जे हो त्यसलाई त्यतिमै बुझ्ने र त्यतिमै त्यही रूपमै समाधान खोज्ने। वास्तवमा यो सरलतामै उहाँको विशिष्टता थियो क्या।
त्यसो त वैयक्तिक रूपमा पनि हामीले कुराकानीका क्रममा पटक पटक अन्तर्वार्ता गरिरहँदा अथवा अरू अन्तर्क्रियामा पनि म पछिल्लो अन्तर्वार्ता सम्झिरहेको छु, उहाँले जाँदाखेरि चिया खाएको नखाएको अन्तर्वार्ताका सुरुमा र अन्त्यमा पनि र लामो सविस्तार गफ गरेको, घर कहाँ पहाड कहाँ बुवा आमा के गर्नुहुन्छ जस्ता अनौपचारिक कुराकानी पनि त्यो व्यावसायिक भन्दा पनि त्यो वैयक्तिक कुराकानी त्यो साधकीपन झल्किन्छ। अक्सर अरू राजनीतिज्ञमा त्यो किसिमको वार्तालाप हुँदैन उनीहरूसँग।
एक खाले चन्द्र शमशेर प्रवृत्ति छ त हाम्रो नेताहरूमा, माथि अट्टालीबाट बसेर तल यसो हेर्ने, कति मान्छे आए, को आयो आएन, त्यो संस्कार त्यो कहाँ सकिया छ र? प्रजातन्त्र चाहिँ आयो, प्रजातान्त्रिक संस्कार र संस्कृति त हामीले अझै बनाउन बाँकी छ नि। वास्तवमा एक दिन गिरिजाबाबु कहाँ गएको थियौँ, सुशील दा निक्लिँदै हुँदो रहेछ भित्रबाट, अनि भतभत भतभत गर्दै, अनि सम्भवतः गिरिजाबाबुसँग के भित्र कुरा भयो थाहा छैन, नेपालगञ्ज जानुपर्ने, नेपालगञ्ज जानुपर्ने, पैसा छैन, 1000 रुपियाँ पनि छैन, 1000 रुपियाँ पनि छैन। पार्टीको महामन्त्री भाइ, यहाँ वाडाका मान्छेहरूको बहुदल आएपछिको सत्तासँग सम्बन्धित भातृ संस्था भएकाहरूको त्यसका सदस्यहरूको अलिमली फुर्ती फार्ती हामीले देखेकै छौँ। उहाँ पार्टीको महामन्त्री हुनुहुन्थ्यो, सबै चिज थियो मुलुकमा। अब काङ्ग्रेसकै नेतृत्वमा बहुदल आइसकेको थियो, काङ्ग्रेस सत्तामा पटक पटक पुगिसकेको थियो। उहाँ चाहिँ त्यहाँबाट निक्लिँदाखेरि त्यति सहज ढङ्गले नेपालगञ्ज जानुपर्ने, पैसा छैन, 1000 छैन, 1000 रुपियाँ छैन भन्दाखेरि त्यति सहज जीवन बिताउन सक्ने क्या, त्यति सजिलोसँग जीवनलाई। वीरेन दाई र उहाँको सँगै बस्नुहुन्थ्यो, वीरेन दाई पनि हुनुहुन्न अहिले।
वीरेन्द्र दाहाल।
वीरेन दाई कहाँ गएको? विश्वजी र हामी थियौँ, को को थियौँ, कस्तो भने वीरेन दाईले गाली गरिराख्यो सुशील दालाई, त्यत्रो नेतालाई त्यति सहजसँग क्या, एउटा परिवारको सदस्यलाई जस्तो, एउटा दाईलाई जस्तो, एउटा भाइलाई जस्तो उहाँले त्यसलाई सहज रूपमा लिइराखेको त्यो कस्तो देखिने भने नि, त्यो सामान्य उहाँहरू कोही हुँदै होइन, केही हुँदै होइन देखिने, तर त्यो नै कति ठुलो कुरा थियो क्या। र वास्तवमा त्यो पना हाम्रो नेताहरूले, हामीहरूले, नेपाली समाजले सिक्न सक्यो भने उहाँबाट वास्तवमा उहाँका प्रति श्रद्धाञ्जली हुन्छ। सादगीपन क्या, अत्यन्त ठुलो सादगीपन।
मूल प्रश्नै त्यही हो, कङ्ग्रेसको स्थापना कालका कयौँ पात्रहरूमा त्यस्तो साधकीपन देखिन्छ, त्यो बडा दुर्लभ मात्रै हो, अब त्यसका अन्तिम पात्र मात्रै होलान्। दाहालजी, त्यस्तै गरी भीमबहादुर तामाङजी, बलबहादुर राईजी, एक अर्थमा कुलबहादुर गुरुङजीमा पनि होला, अनि सुशील कोइराला, यस्तो प्रवृत्ति कम्युनिस्टहरूमा हुनुपर्ने उल्टै उतापट्टि त त्यो तपाईँले कम्युनिस्ट पार्टीका अध्यक्ष भइसकेका मात्रै होइन, नभएका पात्रहरूसँग पनि हेर्नुभयो भने उनीहरू आफ्नो टेलिफोन आफै उठाउँदैनन्, मन्त्री भए पनि नभए पनि, भनेको त्यो हुकुमीपन त्यहीँदेखि सुरु हुन्छ। घर हेर्नुभयो, उनीहरूको प्रभाव, पहुँच, उठबस हेर्नुभयो भने त्यो इतर कम्युनिस्ट देखिन्छ। तर पुँजीवादी भनिने पार्टीको सभापति, पूर्व प्रधानमन्त्री भइसकेको पार्टी पात्रलाई यसरी बिम्बका रूपमा यो चरित्र हामीले चित्रण गर्नु भने त्यो अनुकरणीय त हुँदै हो, तर त्यो अनुकरण गर्न पनि मान्छेले गफमा मात्रै सक्ने विषय होला।
गाह्रो छ नि।
बुद्धले भनेको जम्मा के हो र? शान्ति त हो नि, अहिंसा त हो नि गान्धीले भनेको। तर त्यो कति गाह्रो छ हेर्नु त। बुद्धले भन्नुभयो, बुद्धको नाम लिनुहुन्छ प्रचण्ड, तर उहाँले 17,000 मान्छे मराइदिनु। बाबुरामजी अहिले कता जानुभयो थाहा छैन, उहाँले कम्युनिस्ट पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न, हँसिया हथौडा छोड्नुभयो कि छोड्नु भएन, मार्क्स मान्नुहुन्छ कि मान्नुहुन्न थाहा छैन। अहिले उहाँ पन्छिनुभयो। भन्दाखेरि त्यो बन्दुक लिएर लड्नुभन्दा त विचार लिएर सत्याग्रह गरेर अनसन बसेर खाली हात खाली खुट्टा मैदानमा आएर लड्नु धेरै गाह्रो छ नि, धेरै अप्ठ्यारो छ। र त्यो काम समाजवादीहरूले प्रजातन्त्रवादीहरूले गरेर अहिले त्यसका बावजुद पनि विश्वमा यति धेरै हिंसा छ, यति धेरै अशान्ति छ। र यही बाटोले विश्वको शान्ति समृद्धिलाई, मानव जातिको दीर्घ जीवनलाई, उन्नतिलाई हामीले एउटा बिन्दुमा पुर्याउन सक्छौँ। र सुशील कोइराला वास्तवमा मरेपछि प्रशंसा गर्ने हाम्रो संस्कृति पनि छ। वास्तवमा उहाँ खोइ के भन्ने होइन, उहाँ चाहिँ क्रूर पनि हुनुहुन्थ्यो, यदा कदा कठोर पनि हुनुहुन्थ्यो।
कठोर।
जो कस्तो भने उहाँले निर्णयहरू कसैले के भन्छ भन्ने कुरामा भन्दा नि भोलि यो अब इतिहासले मूल्याङ्कन गर्दा अब उहाँ हुन्जेल उहाँको पक्ष वा विपक्ष हुन्थ्यो, अब उहाँ नभएपछि निष्पक्ष हुन्छ नि त। अब उहाँको समीक्षा होला, छलफल होला र उहाँले गरेका कामहरू कति इतिहासले उहाँलाई न्याय गर्ला, कति कति सही होला, कति बेसही होला, त्यो इतिहासमा अब देखिएला। तर उहाँले गरेका निर्णयहरूले उहाँ अत्यन्त विवादास्पद पनि रहनुभयो।
त्यसको पछिल्लो पटाक्षेप त संविधान जारी गरे पछाडि असोज 24 गते भएको प्रधानमन्त्रीको निर्वाचनमा उनको उम्मेदवारी।
अब 9 बजीसम्म अब नेताहरू भन्छन् है के हामी उठ्ने कुरै थिएन, बालुवाटारबाट हामी निक्लिँदासम्म एकाएक उहाँको उम्मेदवारी आयो भन्छ। अब त्यो टाइपको निर्णय उहाँले लिनुहुन्थ्यो। अब त्यसको खिलाफमा धेरै ठुलो काङ्ग्रेसभित्रै पनि एउटा मत बन्यो, त्यो गलत थियो भन्ने पनि बन्यो, सही थियो कि गलत थियो त्यो त हेर्न बाँकी छ। गिरिजाप्रसाद कोइरालाले 12 बुद्धि गर्दाखेरि, सहमति गर्दाखेरि सही थियो कि गलत थियो, सही भयो कि गलत भयो,
अहिले पनि त्यसको निचोड आइसकेको होइन।
आएको छैन, हेर्न बाँकी छ। र मलाई झापा खटाइएको थियो, मैले त्यतिखेरै भनेको यो 17,000 मान्छेको लासमाथि उभिएर रगतको दहमा टेकेर हामी चाहिँ गिरिजाप्रसाद कोइरालाले चाहिँ हजारौँ मान्छेहरू विस्थापित भएको अवस्थामा यो निर्णय गर्नुभएको छ। इतिहासले यसलाई मूल्याङ्कन गर्नुपर्छ। तर अहिले हामी यो अभियानमा लागेका छौँ। अहिले राइट रङ हामी भन्न सक्दैनौँ,
कतिपय कुराहरू त अहिलेको अहिले कहिले पनि परिणाम देखिँदैन, कसैको आजको भोलि देखिन्छ, कसैको दशकौँ पछाडि देखिन्छ।
देखिन्छ।
त्यो 12 बुँदे त्यति बेला भएको थिएन भने सशस्त्र द्वन्द्व यो रूपमा शान्ति प्रक्रियामा आउँथ्यो आउँदैन थियो, अथवा त्यसमा भारतको त्यो रूपमा भूमिका भएर त्यस पछाडि परिवर्तनका भनिएका यी मुद्दाहरू यसरी आउँथे आउँदैन थिए, अथवा ती परिवर्तन भनिएका साँच्चीकै आवश्यक भएको मुद्दा हो कि होइन, यसको मूल्याङ्कन त आज गर्ने बेला भए होइन।
वा खालिस्तान जसरी सकिन्थ्यो कि, खालिस्तान मुभमेन्ट जसरी श्रीलङ्काको जसरी सकिन्थ्यो कि, यो बोझ बोक्नु पो पर्दैन थियो, थाहा छैन नि त।
त्यो
त्यसैले उहाँको सादगीपनलाई हामीले चाहिँ विचारबाटै क्या फेरि मनबाटै क्या फेरि त्यो देखाउनलाई थिएन क्या, उहाँको देखाउनका लागि गरौँका लागि थिएन। उहाँ यदा कदा किसनजीको झलक देखिन्छ उहाँको अनुहारमा, किसनजीको पन देखिन्छ उहाँको
तर अब यो यति छिटो मूल्याङ्कन गर्नु, उहाँहरूको पार्थिव शरीर नै अरू 24 घन्टासम्म हामीसँगै रहने अवस्थामा, तर जति साधकी, जति निस्वार्थ, जति लाभको पदमा नजाने भनिए पनि त्यो पात्र जो पटक पटक पार्टी सभापति हुन्छ, महामन्त्री, कार्यवाहक सभापति हुँदै सभापति, प्रधानमन्त्री मात्रै हुने होइन, प्रधानमन्त्री संविधान जारी भएको भोलिपल्ट राजीनामा दिन्छु भनेर फेरि त्यसको उम्मेदवार बन्छ र फेरि आकांक्षी बन्छ र फेरि मृत्युको सम्मुख पुगिरहँदा पनि फेरि सभापतिको आकांक्षी बन्छ।
अनुहारमा। बाँकी छ।
यो चाहिँ विरोधाभास कसरी देखिएको? यो कोइरालाको विरासत थाम्न अथवा सङ्गठनको जोड र कोडको सन्तुलन मिलाउन अथवा के?
यसमा दुईटा कुरा छ। एउटा त हामीहरूमा केही न केही यो राजतन्त्र भएको मुलुक हो, राजाले शासन गरेको किराँतीदेखि लिएर अहिलेसम्म भन्दाखेरि त्यो अवशेषहरू हामीलाई हाम्रो विरासत, हाम्रो वंश, हाम्रो परिवार, हाम्रो क्षेत्र, हाम्रो जाति, हाम्रो भाषा अलिअलि त लाग्दो हो भित्र, अचेतन मनमै यसरी हुने होला।
अचेतन मनमै हुन्छ, त्यसको प्रतिबिम्ब यसरी हुने हो।
त्यसका लागि समय नै लाग्दो हो, त्यसलाई सही रूपमा सही ढङ्गले परिष्कृत हुनलाई मनोवैज्ञानिक रूपमा होइन।
सांस्कृतिक पक्ष हुन् नि त्यो त, मनोवैज्ञानिक पक्ष हुन्।
तर अर्को पक्ष पनि छ सँगै, हाम्रो हामीले विश्वास दिलाउन नसकेको पनि हुनसक्छ। एउटा घरको बाउलाई बाउको इच्छा कहिले पनि के हुँदैन भन्दा छोराछोरीहरू नबढुन् भन्ने हुँदैन, छोराछोरीहरूले प्रगति नगरून्, छोराछोरीहरूले जिम्मेवारी नलिउन् भन्ने त हुँदैन। तर कहिलेकाहीँ कस्तो भने सन्तानले विश्वास दिलाउन नसक्दाखेरि ए अब हामी धान्छौँ है, अब तपाईँ विश्राम गर्नुहोस् है भन्ने विश्वास दिलाउन नसक्दाखेरि साँचो नछोडे जस्तो ए त्यो पनि परिस्थिति हो कि हामी भनी नयाँ पुस्ता भनिनेहरूले हामीमा पनि त्यो रूपको विश्वसनीयता हामीले गेन गर्न नसकेको हो कि, त्यो पछि पनि छ कि।
कङ्ग्रेसभित्र चाहिँ के भयो भने जस्तो यो ट्रोइका किसिमको नेतृत्वको सन्दर्भ नि स्थापनादेखि नै बीपी कोइराला, त्यसै गरी सुवर्ण शमशेर, मातृका प्रसाद कोइराला, त्यस पछाडि मातृका 8 साल पछाडि सक्रिय हुन छोडेपछि बीपी, त्यसै गरी सुवर्ण शमशेर, केशवप्रसाद उपाध्याय लगायतहरूको चारजनाको थियो। त्यस पछाडि सुवर्ण शमशेर र केशवप्रसाद उपाध्याय पनि निष्क्रिय हुन थाले पछाडि बीपी, कृष्णप्रसाद र गणेशमानको, अनि बीपी दिवंगत भए पछाडि त्यो के अरे बीपी कोइरालाको स्थान गिरिजाप्रसाद कोइरालाले लिनुभयो। त्यो ट्रोइका पछाडि फेरि एउटा निश्चित कालखण्डसम्म गिरिजाप्रसाद कोइराला एकल नेतृत्व जस्तो हुनुभयो। त्यस पछाडि अहिले फेरि त्यस्तै ट्रोइका, सुशील कोइराला, त्यसै गरी रामचन्द्र पौडेल र शेरबहादुर देउवा, र एउटा एउटा पात्र भयो भने त्यसको छायारी मिल्छ भन्ने लाग्ने हो कि त्यसैले पनि त्यो प्रयोग हुने पात्रहरू
अब डेमोक्रेसीमा के रहेछ भने आन्तरिक प्रतिस्पर्धा त हुन्छ नै, हुने नै रहेछ। भनेपछि अब कहीँ न कहीँ त जोडिने नै भयो।
एउटा छारी त चाहियो,
भोटकै जोड घटाउमा पनि अब हजुर र म मिल्यो भने उहाँ र उहाँ पनि मिल्नुपर्ने भयो। त्यसरी एउटा समूह समूह बनेको चाहिँ देखिन्छ। तर यसलाई के हो भने आफ्नो हारजितको भन्दा पनि यसलाई मुद्दा विशेषको बनाउन सकियो भने, जस्तै कहिलेकाहीँ मुद्दाहरू हुन्छन् नि, जस्तै इन्डियालाई हेर्ने मुद्दामै हजुरको र मेरो दृष्टिकोण फरक हुन सक्छ।
फरक हुन्छ।
भन्दाखेरि अब उहाँले चाहिँ समर्थन गर्नुपर्ने कुरा हिजो मलाई गरेको थियो भन्ने नाममा होइन कि आज मेरो मुद्दाभन्दा हजुरको मुद्दा परिष्कृत छ भने त्यो नाममा हजुरलाई गर्नुपर्छ। हो, त्यो संस्कारको चाहिँ हामीले विकास गर्न सक्यौँ भने आउने महाधिवेशनमा काङ्ग्रेसले यो चरित्रमा विकास गर्न सक्यो, संशोधन गर्न सक्यो र परिमार्जन गर्न सक्यो भने उपलब्धि नै होला।
कङ्ग्रेसलाई नै चाहिँ सुशील कोइराला नहुँदा के असर गर्छ?
हेर्नुहोस्, बीपी कोइराला नहुँदा चल्या पार्टी हो यो। र कङ्ग्रेस भनेको वास्तवमा व्यक्ति मात्रै होइन, यो विचारै हो। र हामी त प्रतिनिधि पात्र हौँ। अहिले भर्खरै उमेश जङ्गली काङ्ग्रेस छोड्यो भन्यो भने पनि तपाईँ यही टेलिभिजनमा मैले डिक्लेयर गरेँ भने एउटा पनि काङ्ग्रेसको सदस्यले काङ्ग्रेस छोड्दैन, मेरो स्वास्नीले पनि काङ्ग्रेस छोड्दैन, मेरो बच्चाले पनि काङ्ग्रेस छोड्दैन। हेर्नुहोस्, त्यस कारण त्यो संस्कार जस्तो र यो एउटा विचारको आन्दोलन हो, यो वैचारिक आन्दोलनै हो, यो मानव जातिलाई एउटा बिन्दुमा पुर्याउनु पर्छ भन्ने एउटा आन्दोलनै हो, यो समाजवादी आन्दोलनै हो यो।
त्यो विरासत संस्कारै जस्तो हो होइन। यसै पनि सङ्गठनका दुईवटा आधार हुन्छन् भनिन्छन् नेपालमा र विश्वव्यापी, एउटा सङ्गठनमा आधारित दल र एउटा जनाधारमा आधारित दल।
र त्यो जनाधारको आधार चाहिँ वैचारिक हुन्छ,
र कङ्ग्रेस भनेकै यसको क्रियाशीलता भनेको कि चुनावमा हुन्छ कि आन्तरिक चुनावमा हुन्छ, अरू बेला त निष्क्रिय प्राय।
एउटा वैचारिक आधार। अरू बेला कस्तो भने यस्तो हो, हजुरलाई म एउटा कुरा भनौँ, हजुरले पातमा पिएचडी गर्छ, हजुरले एउटा रुखको बारेमा पिएचडी गर्छ, यो त प्रकृति हो, सिङ्गो त्यहाँ हजारौँ रुख, हजारौँ जाति, हजारौँ प्रजाति। विपक्षीलाई बाँच्नुपर्छ, विपक्षीलाई सम्मान गर्नुपर्छ, विपक्षीले जित्नुपर्छ भन्ने पार्टी होइन यो। मल्टी पार्टी भनेको के? मल्टी पार्टी सिस्टम मान्ने भनेको। कम्युनिस्ट भनेको वान पार्टी होइन, राजा भनेको वान पार्टी होइन, हामी मात्रै हुनुपर्छ होइन। तर यो भनेको के? राजा पनि हुनुपर्छ, पञ्चायत पनि हुनुपर्छ, कम्युनिस्ट पनि हुनुपर्छ, पक्ष पनि हुनुपर्छ, विपक्षी पनि हुनुपर्छ र त्यहाँ द्वन्द्व हुनुपर्छ र त्यो द्वन्द्वबाट निस्किएको चाहिँ जे चिज हो सोलिड, त्यो चाहिँ जनता र देश र समाजको हितमा हुनुपर्छ, पक्षमा हुनुपर्छ भन्ने नै हो यसको निष्कर्ष।
तपाईँले पटक पटक गान्धीलाई, बुद्धलाई सम्झिनु भयो, त्यो साधकीपनलाई पनि सम्झिनु भयो र मृत्यु साक्षात्कार गरिसकेर बडा सरल सरस रूपमा बडा वैचारिक दार्शनिक कुरा गर्दै हुनुहुन्छ। यो मृत्यु चेतले दिलाउँछ यस्तो गाम्भीर्यता कि के?
होइन, एउटा चाहिँ चिज रहेछ, मलाई पहिला के लाग्थ्यो भने मैले दिल्लीमा भने पनि
आवाज पनि उत्तिकै सुसंस्कृत किसिमको, सुललित किसिमको छ।
होइन, त्यो त thank you है, धन्यवाद।
कस्तो लाग्दो रहेछ भने पहिला एउटा लाग्थ्यो म दिँदैछु सबै, म जेल बस्दा पनि लाग्थ्यो म समाजका लागि लडिरहेको छु। मलाई के लाग्थ्यो भन्दा म कहीँ हिँड्दा पनि, जुलुसमा जाँदा पनि, आदि इत्यादि गर्दा पनि, टाउको फुट्दा पनि म समाजका लागि, देशका लागि, जनताका लागि म लडिरहेको छु, गरिरहेको छु, म दिँदैछु भन्ने लाग्थ्यो। तर अहिलेको मेरो अनुभूति कस्तो भने, अहिले कस्तो लाग्छ भने मलाई यति धेरै चिज दिए भई दिएका रहेछन्। यो पोजिटिभ भाइब्रेसन भन्छ नि हजुरको, यो संसारभरिका मान्छेले चिनेका नचिनेकाहरूले को जुन शुभकामना आयो नि मलाई, त्यो पोजिटिभ भाइब्रेसनले म बाँचेर फर्केँ जस्तो लाग्छ कि। यहाँ मेडिसिनको मात्रै काम छैन कि, मेडिसिन त मेन रोल गर्यो नै, तर त्यसलाई जुन आकार र एउटा ऊ दिने अवस्थामा पुर्यायो। त्यस कारण के छ भने यो पोजिटिभ भाइब्रेसनले चाहिँ काम गर्दो रहेछ, गर्छ। र मलाई अहिले के लाग्छ भने यति धेरै ऋण खाइएछ, यति धेरै शुभकामना आएछ र कलेजै दिने कसैले काटेर कलेजो दिने भनेको भनेपछि त्यो थप जिम्मेवारी बोध के, ओहो मैले अब एक शब्द पनि तलमाथि गरेँ भने, एउटा पनि रौँ भिराएँ भने र त्यो मान्छेको चित्त पो दुख्छ कि,
यसै पनि भन्ने गरिन्छ बोनसमा आएको जिन्दगी।
बोनसमा आएको जिन्दगी भनेपछि यसलाई अब देशकै लागि, समाजकै लागि, पार्टीकै लागि खर्च गर्न पाइयो भने र सुशील कोइरालाकै पथमा, किसनजीकै पथमा हिँड्न सकियो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
उमेशजीले अघि एउटा यो दार्शनिक कुरा गर्दा गर्दै त्यसलाई सम्पुष्टि गर्न पोजिटिभ भाइबको कुरा गर्नुभयो नि, त्यो पूर्वीय दर्शनमा पनि भन्ने गरिन्छ क्या त्यो आभामण्डलको प्रभाव। तपाईँले कुनै मान्छे कहिले चिन्नु भएको छैन, भेट्नु भएको छैन, तर पनि त्यसको छेउमा बस्नु भने कहिले झडङ्ग रिस उठ्छ, कसैको अगाडि कति आनन्द लाग्छ, बोल्नु पनि पर्दैन, केही भन्नु पर्दैन, भौतिक सानिध्यता नै कति प्रेमालु हुन्छ, कति स्पर्शी हुन्छ नि, त्यो त त्यही भाइब्रेसनको कुरा त हो नि।
कहिले एकदम त्यसै आनन्द आउँछ, प्रेम लाग्छ। हो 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 हो, त्यही हो, त्यही हो, त्यस्तै लाग्छ।
अघि उनी नहुँदा कङ्ग्रेसलाई के असर गर्छ भन्दा कुनै पनि पात्र नहुँदा कसैलाई केही असर गर्दैन, तर फेरि असर चाहिँ किन गर्छ भने हरेक व्यक्तिको मात्रै होइन, प्रकृतिको हरेक अस्तित्वको आफ्नो आफ्नो अर्थ हुन्छ। तर मान्छेहरू मध्येको पनि अस्तित्व मध्ये बहु रूपमा जिम्मेवारी वहन गर्नेहरूको उसको अनुपस्थिति हुँदा त्यति नै परिमाणमा असर त गरि नै हाल्ला। सुशील कोइरालालाई इतिहासले सुदूर भविष्यमा मूल्याङ्कन गर्दा चाहिँ के भनेर गर्ने?
एउटा असल नागरिक, एउटा सहज रूपमा समाजको परिवर्तनका लागि सहज ढङ्गले महत्त्वपूर्ण काम गर्न
सम्भाग बन्ने।
सकिन्छ भन्ने एउटा मेसेज हो सुशील कोइराला।
सुशील कोइरालालाई एक अर्थमा गिरिजाप्रसाद कोइरालाको लामो समयसम्म त उपग्रह जस्तो पनि हुनुभयो नि। उपग्रह शब्द कति उपयुक्त हो यद्यपि
अब राजनीतिमा, घर परिवारमा, समाजमा एक्लै त बाँचिँदैन, कोही न कोही कसैको सहयोगी त हुन्छ नै। त्यो क्रममा उहाँ गिर्जाउको सहयोगी रहनुभयो, तर उहाँ गिर्जाउसँग रहँदा नि उहाँको आफ्नो अलग अलग
अडन थियो। समानान्तर रूपमा उहाँ सङ्गठनमा त सबभन्दा ठुलो पकड उहाँको थियो भनिन्छ।
अब पकडै भनेर कम्युनिस्ट पार्टीको जस्तो हुँदैन।
हुँदैन,
डेमोक्रेटिक पार्टीमा एउटा मुद्दामा सहमत भइरहेका हुन्छन्, अर्को मुद्दामा छोडिराखेका हुन्छन्। अब यहीँ पनि अहिले पनि काङ्ग्रेसभित्रकै अब तपाईँको अधिवेशनको पूर्व सन्ध्यामा छौँ हामी, मान्छेहरूको जोड घटाउ गर्दाखेरि फलानु यता गयो अरे, फलानु उता गयो अरे भन्ने त्यो चाहिँ के हो भने मुद्दा विशेष पनि छ कतिपय कुराहरू, त्यस्तो हो त्यो।
अदल बदली अदल बदली।
त्यस कारण त्यही रूपमा त नबुझ्दा राम्रो हुन्छ, छायाको रूपमा बुझ्नु हुँदैन।
अब जाँदा जाँदै सुशील कोइरालाबाट नेपाली नागरिकले अथवा इतिहासले के सिक्ने, कङ्ग्रेसले, अरू राजनैतिक दलले?
वास्तवमा सुशील कोइराला नेपालको राजनीतिको अत्यन्त अप्ठ्यारो कालखण्डको एउटा व्यक्तित्व हो। राणादेखि माओवादीदेखि राजा हिंसासम्मको राजहिंसा, राणा हिंसा, श्री 3 हिंसादेखि माओवादी हिंसा, राजहिंसा, श्री 5 हिंसा सबै हेरेको, भोगेको र त्यसलाई चिर्न प्रयत्नशील रहेको। त्यस कारण उहाँको भनेको मुलुककै अत्यन्त अप्ठ्यारो जटिल कालखण्डमा मुलुक गुज्रिएको र परिवर्तनको सङ्घारमा उभिएको अवस्थाको नेतृत्व गरेको व्यक्तित्व हो सुशील कोइराला। त्यस कारण यो अत्यन्त गाह्रो कालखण्ड थियो र अहिले पनि चलिरहेको छ त्यो। र उहाँलाई नथाकिकन जीवनमा गरिरहनुपर्छ। जीवनमा थाक्ने अनुमति छैन, छुट छैन तपाईँलाई।
तपाईँ क्रियाशील भइरहनुपर्छ र सद्विचारका साथ भन्ने एउटा मेसेज सुशील कोइरालाले दिनुभएको छ जस्तो लाग्छ मलाई।
हस्, समय र संवादका लागि धन्यवाद। यहाँलाई पनि स्वास्थ्य लाभको कामना।
हजुर, thank you, धन्यवाद हजुर।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता उमेशजङ रायमाझी। अलबिदा सुशील कोइराला। यो विशेष श्रृङ्खलाका क्रममा छौँ, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।